ल दुईजना।
आइदिनु होला। त्यसै गरी म हार्दिक धन्यवाद सहित सम्झन चाहन्छु सहनिर्माता अनिश भूषालज्यूलाई, सम्पादक निमेश श्रेष्ठ दाई, डिओपी नरेन्द्र मैनाली सर, कृपया तपाईँहरू पनि।
त्यही नै हो, फिल्म हेरेपछि मजाले कुराकानी गरौँला। एक्टर को हो, तपाईँहरू एक्टर हो कि होइन, हामी मात्रै एक्टर हो कि या एक्टर फिल्म के हो, जस्ट त्यो पोइन्ट अफ भ्यूबाट फिल्म हेरिदिनु होला। त्यही नै हो। Thank you so much.
Namaste, thank you everyone for coming. आज हामीलाई हाम्रो movie, we're celebrating our movie Actor. हजुरहरूले मुभी मन पराइदिनुहुन्छ होला अनि त्यही हो आशा गर्छु you resonate and connect with the story. Thank you and enjoy the show.
Hello, नमस्ते सबैजना। धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। आज मेरो लागि एकदम स्पेसल डे हो, मेरो पहिलो चलचित्रको first premiere, so thank you so much. आशा गर्दछु हजुरलाई यो चलचित्र राम्रो लाग्छ। धन्यवाद।
कम ब्याक भनिसकेपछि कस्तो फिलिङ आउँदो रहेछ, कस्तो फिलिङ भइरहेछ?
अनि रमाइलो लागिरहेको छ जुन किसिमबाट चाहिँ रेस्पोन्स पाएँ मैले आज प्रिमियर सोपछि। आशा चाहिँ गरेको थिएँ, मलाई विश्वास चाहिँ थियो हाम्रो डिरेक्टरको भिजन र चाहिँ यो सिनेमासँगको मेरो संलग्नता र चाहिँ 11 वर्षपछिको कमब्याकको एउटा माहौल मैले जुन खोजिरहेको थिएँ त्यो आशा थियो। तर आज तपाईँहरूको रेस्पोन्सले चाहिँ त्यसलाई अझै एउटा भ्यालिडेसन एक किसिमको चाहिँ हो सही हो भन्ने टाइपको चाहिँ माहौल बनाएको छ।
डिरेक्टर साहब सुन्दै गर्नु है तपाईँहरूले।
Thank you, thank you, thank you, thank you.
Okay, so दिव्याजी, कस्तो लागिरहेछ त आफ्नो विशेष गरी डेब्यू फिल्म होइन, एउटा हुन्छ नि बाबाको पाइलामा हिँडिरहनु भएको छ कि होइन, त्यो पाइला जहाँ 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 उहाँले टेक्नुभयो अब त्यहाँ त्यहाँ म पनि टेक्न सक्छु भन्ने भयो कि भएन?
यो त बल्ल एउटा सुरुवात हो होइन, एउटा फर्स्ट मुभी बल्ल डेब्यू भइरहेको छु। अब मार्च 16देखि सबै दर्शकहरूले हेर्नुहुन्छ अनि कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यही अनुसार नै म अब सोध्छु कस्तो फ्युचर हुन्छ भनेर।
ओके, कस्तो लागिरहेछ त आनाजी तपाईँलाई विशेष गरी होइन? अब के हुँदो रहेछ भने एउटा एक्टरलाई काहीँ न काहीँ हुन्छ नि एउटा एक्टिङको मार्फतबाट आफ्नो अभिनय पस्यो भन्ने त पक्कै पनि हुन्छ होइन। उतार चढाव पनि थिए, काहीँ मिठास खोज्न जाँदाखेरि तितोपन पाइरहनु भएको थियो, तर अब यसले सायद अझ मिठास थपिदिएको छ होला होइन?
एकदमै धेरै चाहिँ हुन्छ राम्रो बेला हुन्छ। धेरै पछि मेरो मुभी निस्किरहेको छ, सो अलिकति नर्भस पनि थिएँ, अडियन्सहरूले कसरी हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ कि हुँदैन भन्ने धेरै डाउटहरू थियो। तर हलमा बस्दा बस्दै सबैजनाको रियाक्सन सुन्दाखेरि कस्तो मजा आयो। अनि I think they really enjoy the movie also. अहिले रिभ्युजहरू सुन्दाखेरि पनि एकदमै राम्रो, it's good reviews, so I'm happy overall.
Okay, so यता स्टारको कुरा सुनौँ, प्रेजेन्स कतिको फिल गराउन सफल भए जस्तो लाग्छ?
सबैजना खुसी हुनुहुन्छ त्यो देख्दाखेरि चाहिँ सायद ओभरअल फिल्मले आफ्नो प्रेजेन्स राख्छ होला यो वर्षभरिको फिल्महरूमध्ये। अनि दुईजना डेब्यू हुनुहुन्छ, दाइको कमब्याक छ, सबैले आफ्नो प्रेजेन्स देखाउनुहुन्छ होला जस्तो लाग्छ।
ओके, सो अलिकति रणमुल्लमा पनि थियौँ हामी होइन, जोडी चुज गर्न चाहिँ अलिकति गाह्रो परेछ होइन,
त्यही भएर यो पालि यत्तिकै छोडिदिउँ, अर्को पालि गरौँ।
टेक टूमा हो, टेक टूमा प्रदीप टू आउने हो क्या?
है, Let's see के हुन्छ, उहाँहरूले बनाउनुहुन्छ अब टेक टू।
ओके,
जोडी चुजकै कुरा गर्दा मलाई एउटा सोध्न मन लागिहाल्यो, फिल्ममा यता न उता जस्तो देखाएको छ नि त, सो ड्रेस पनि यता न उता जस्तो होइन, माथि माथि आनाजी अनि मुनि चाहिँ दिव्याजीसँग कलर म्याच गरेर आउनुभएको छ, यो के हो यो जान न।
तर यो टोटली कोइन्सिडेन्स मात्रै हो यो।
दुवैजनाको चित्त बुझाउन त होइन नि, तल दिव्याजीलाई माथि आनाजीलाई भनेर।
होइन, उहाँहरूसँग मेरो सल्लाह, हाम्रो सल्लाह भएको थियो त।
हो, उहाँले खासमा सोध्दै हुनुहुन्थ्यो, तिमीले कुन what color you wearing, what color you wearing, ठ्याक्कै म्याच गरेर आउनु।
छैन छैन छैन, मैले केही सोधेको छैन।
मिलाउन।
डिरेक्टरले चाहिँ जुत्ता मिलाउनु भएको कि?
ए दुईजनालाई मिक्स
के छ दिव्याजी आनाजी, के लाग्छ? फुल दिव्याजीलाई फुल ब्ल्याक लगाइदिएको भए हुन्थ्यो आज प्रदीपले होइन, मसँग म्याच हुने भन्ने लागिरहेछ कि आनाजीलाई नि फुल बरु व्हाइट लगाइदिए भए हुन्थ्यो कि आदि मन राखेको भन्ने भएको छैन, के लाग्छ?
होइन, I think this is perfect. दुवैजनाको मन राखिदिनु भएको छ होइन, गोल्ड ब्ल्याक सबै राम्रो छ
है।
सो राजवल्लभ सरलाई पनि सोधौँ न, योभन्दा अगाडि हिरोइन पाइरहेको, अब अहिले हिरोइनहरूलाई बचाउनु परिरहेको छ नि त होइन, त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
होइन।
पहिला पनि हिरोइन पाइरहेको थिएँ, अहिले पनि चाहिँ वरिपरि त पाइरहेको छु होइन। त्यो हिसाबले चाहिँ त्यो सम्बोधन मात्रै फरक हो, तर पाउन चाहिँ पाइरहेको छु।
ओके, सो विशेष गरी चाहिँ मैले एकैछिन टाइम लिएँ ल, मतलब भन्नाले तपाईँहरूलाई पनि कहीँ जानु भन्दिनँ, तर फिल्मकै क्वेसन सोध्न आँटिरहेको छु प्रदीपजीलाई होइन, किनभने उहाँले टिभी हेरेर चाहिँ इन्टरभ्यूमा चाहिँ हुन्छ नि आफूले एन्सर्सहरू दिइरहनु भएको थियो होइन।
ए ओ स्मार्ट।
ओके, सो तपाईँको लागि चाहिँ सेलिब्रिटी के हो त, त्यो सुनौँ न।
त्यो सिनको बारेमा पहिला ब्रिफ गरिदिइहाल्नु त ल डाइरेक्टर सर।
ओके, सो ओके, त ब्रिफिङ गरौँ पहिला, अनि म त्यस पछाडि फेरि क्वेसन्समा जान्छु।
सिनको अब इन्डिभिजुअल सिन त के ब्रिफ गर्नु यति बेला?
होइन, त्यो कसरी आएको थियो भन्ने कुरा कि हामी स्क्रिप्टको बेलामा त्यो पहिला थिएन नि त।
ए
That's how I
त्यो चाहिँ मेरो फिल्ममा जुन कुशल भन्ने क्यारेक्टर जो देख्नुभयो, कुशल अथवा होस्, त्यो क्यारेक्टर एकदम कन्फिडेन्ट क्यारेक्टर थियो क्या। यो फिल्मको जर्नी चाहिँ एउटा कन्फिडेन्ट क्यारेक्टरले समस्या भोगिसकेपछि ओभर कन्फिडेन्ट।
ओभर कन्फिडेन्ट भनौँ कि सुरुमा त?
अनि त्यो आउँदाखेरि हामीले त्यो इन्टरभ्यूको सिन डिस्कस गर्दाखेरि प्री प्रोडक्सनमा बस्दाखेरि चाहिँ के डिस्कस गऱ्यौँ भन्दाखेरि पहिला चाहिँ त्यो कन्टिन्युस त्यो इन्टरभ्यू चलिरहने सिन थियो। अनि पछि हामीले सोच्दा चाहिँ त्यो क्यारेक्टरसँग म्याच भयो क्या। अनि त्यो how is interesting, किनभने त्यो लास्टमा त एक्टर बन्ने जर्नी हो नि त। अनि ऊ एक्टर गर्दा कस्तो साउन्ड्स गर्छ, अनि त्यो क्यारेक्टर कस्तो देखिन्छ भनेर चाहिँ त्यो हामीले पजल म्युटको त्यो सिन क्रिएट गराएको थियो।
exactly.
अब तपाईँहरूलाई मजा आयो होला I guess.
एकदमै। अब त्यही मजा हामी यहाँ क्वेसन्समा सोध्दैछौँ।
त्यो सिन पहिला त्यसरी रियाक्ट गर्नेवाला थिएन, आमा छोरा बस्दाखेरि टिभीमा चाहिँ त्यो प्ले हुनेवाला थियो। अनि त्यसपछि we discuss कि what if त्यो चाहिँ म्युट गर्दै आफूले आफूले चाहिँ त्यो आन्सर दिने बनायो भने के हुन्छ भनेर हामीले पछि त्यसरी इम्प्रोभाइज गरेको होइन। सो मेबी इन्ट्रेस्टिङ लाग्यो होला, त्यहाँ सबैजनाले बुझिराख्नु भएको एक्ज्याक्टली।
एकदम इन्ट्रेस्टिङ लाग्यो, क्वेसन पनि आएको छ नि त होइन। ओके, सो तपाईँको लागि सेलिब्रिटी के हो त?
मेरो लागि सेलिब्रिटी समन who celebrity, त्यो आन्सर सबै हामीले ल्याएको क्या होइन, त्यो आन्सर मैले नै भने आन्सरहरू हो त्यो।
ओके, ओके, सो तपाईँको लागि स्टार को हो?
स्टार भनेको उहाँले दिइहाल्नु।
Pradeep Khadka सुपरस्टार.
उहाँको एन्सर सुन्नु न, तपाईँ डिरेक्टर हो क्या?
स्टार भनेको घाम जस्तो हुनु पऱ्यो, जसको उदयसँगै हाम्रो day to day life run हुन्छ र त्यसको अन्त अस्तसँगै हाम्रो day to day life slow down भएर जान्छ। त्यस्तो पब्लिकसँग कनेक्टेड स्टार हुन पऱ्यो जस्तो लाग्छ।
ओके, सो फिल्म स्टार हुनुको अप्ठ्यारो पक्षहरू के के रहेछ त?
ए अटेन्सन मिडिया
तपाईँलाई अप्ठ्यारो लाग्छ? उहाँले हामीलाई खिचा अप्ठ्यारो लाग्छ रे।
होइन, सिरियसली म खासै गफ गर्न त रुचाउने मान्छे हो, तर यसरी मिडिया अगाडि बोल्न पर्दा धेरै चिजहरू सजग हुनुपर्छ। यो सबैलाई सायद अप्ठ्यारै लाग्छ होला है, आर्टिस्टलाई, मेकर, डिरेक्टर सबैलाई।
ओके, सो पर्दामा गर्ने अभिनय र वास्तविकतामा के भिन्नता रहेछ त?
एउटै चिज हो, एक्टिङ सबैले जानेको हुन्छ। हामी सबैजना परिस्थिति अनुसार आफूले आफूलाई ढाल्न जान्दछौँ, त्यसैलाई नै एक्टिङ भनिन्छ होला। खालि क्यामेरा अगाडि त्यसलाई उतार्ने कसरी, अब मरेको त छैन तर मरेको जस्तो पोर्ट्रे गर्नुपर्ने हुन्छ नि होइन त्यो फिल्ममा जस्तो। सो त्यो चिज चाहिँ क्राफ्ट हो, त्यो चाहिँ सिक्न पर्ने हुन्छ, सायद त्यसलाई चाहिँ अप्रिसिएट गर्नुपर्छ होला।
ओके, सो जिम्मेवार छोरा बनिसक्नु भयो कि छैन त?
जिम्मेवार म, मेरो मम्मी बाबा पेरेन्ट्स खुसी नै होइसिन्छ, सो त्यो मानेमा जिम्मेवार नै छु
ओके, सो जसरी तपाईँले हुन्छ नि फिल्ममा आफ्नो साथीलाई या फिर एउटा राइटरलाई चाहिँ यसलाई म मेरो फिल्ममा ब्रेक दिन्छु भन्नुभएको थियो होइन, कसैलाई ब्रेक दिनुभएको छ कि छैन?
भने जस्तो। खै त्यसरी इन्टेन्सनल्ली ल आइज म ब्रेक दिन्छु त भनेको छैन, बट कोही न्यू कमर आउन चाहनुहुन्छ र मैले सपोर्ट गरेर हुन्छ भने I have that liberty. एक दुईवटा फिल्म मेरो तलमाथि भए पनि अत्तालिन पर्ने अवस्था छैन, तर कुनै राम्रो आर्टिस्ट, राम्रो डिरेक्टर, राम्रो मेकरहरू आउनुभयो भने चाहिँ 20औँ वर्षसम्म त्यसको फाइदा चाहिँ फिल्म इन्डस्ट्रीले पाउन सक्छ भनेर सायद त्यो रिस्क लिन चाहिँ I'm more than willing.
Okay, so film इन्डस्ट्रीमा आइसकेपछि घर किन्नु भयो कि भएन, या फिर अपार्टमेन्टमा सिफ्ट हुनुभयो कि भएन?
गाडी त किनेको, घर चाहिँ किन्न परिहालेन, त्यो काठमाडौँमा अलरेडी बाबाले बनाएर राख्दा भएर, नभए त्यो पनि पर्थ्यो।
ओके, सो सुरुमा तपाईँ जब एक्टर हुनुभयो र कमाइ आयो, फर्स्ट टिप्स कति दिनुभएको थियो?
टिप्स ए त्यो पनि छ, सब नोट गराउँ। टिप्स दिएको छैन मैले खास।
दिनुभएको छैन अहिलेसम्म टिप्स दिनुभएको छैन?
मलाई त्यो अलिकति कस्तो लाग्छ नि, डिमिन गरेको हो कि कन्डिसन गरेको हो कि जस्तो लाग्छ होइन, सो त्यस्तो गर्ने गरेको छैन।
ओके, सो अब यता एक्टरलाई सोधौँ है, उहाँको त डेब्यू छ होइन, उहाँले टिप्स दिन बाँकी नै होला पक्कै पनि। पहिलो फिल्मबाट आएको पारिश्रमिकले के गर्नुभयो अरे त्यो सुनौँ न त। एक्टरको लाइफ कस्तो हुँदो रहेछ फर्स्टमा हुन्छ नि, जब एक्टिङ फिल्डमा आउनुभयो एक्टर्सको लाइफ कस्तो हुन्छ भन्ने सोच्नु भएको थियो, कस्तो भयो? र हुन्छ नि त्यही जसरी फिल्ममा देखाइएको छ नि होइन, पैसा धेरै आउँछ, यसो आरामको जीवन पनि आउँछ भन्ने, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
मैले मैले खासै त धेरै एक्सपेक्टेसन्स राखेर आएको थिइनँ मुभी इन्डस्ट्रीमा, किनभने एकदमै यङ नै थिएँ। अनि आएपछि I think म धेरै यङ भएर पनि होला, I grew up with this lifestyle के। सो मैले how would it be भनेर सोच्न पाएकै थिइनँ, किन कस्तो यङ थिएँ जब फर्स्ट डेब्यू मुभी पाएँ। अनि त्यसरी नै हुर्किन परेको छ in front with the film industry. So I don't know अरू कस्तो हुन्छ भनेर चाहिँ सोच्नु पाएको छुइनँ।
सो विशेष गरी हुन्छ नि, फिल्म आइसके पछाडि पनि हातमा कहिलेकाहीँ फिल्म फुस्केका कुराहरू फिल्ममा पनि देखिएका छन् होइन। त्यो बाहेक पनि तपाईँ आफै चुजी भएर नै कम फिल्मसहरू गरिरहनु भएको हो कि होइन, या फिर आफूले आफूलाई ग्रो गराउनुको लागि होइन अलिकति च्यालेन्जेस लिउँ भनेर चाहिँ च्यालेन्जिङ रोल चाहिँ खोजिरहनु भएको हो तपाईँले?
डेफिनेटली चुजी भएको त होइन। एभ्री डे सेटमा हुन मन लाग्छ, एभ्री डे काम गर्न मन लाग्छ। तर त्यो भन्दैमा मलाई I think I want to be able to do work that म 10, 15, 20 years पछि गएर फिर्ता हेर्दा मलाई गर्व लागोस् कि मेरो काम हेरेर। अनि जुनै पनि काम गर्छु, I want to be challenging होइन। सो त्यसरी चुजी भएको त होइन। अहिले I have 3 movies coming back to back. So
त्यही हो। ओके, सो यता सबैजना थाहा छ उहाँले डेब्यू गरेर एक्टर त भइसक्नु भयो, तर उहाँले बाहिरबाट डिरेक्सन पनि पढेर आउनु भएको छ। त्यो कम व्यक्तिहरूलाई मात्रै थाहा छ, त्यो कम व्यक्तिमा म परेँ होइन। ओके, सो के रहेछ त फिल्म मेकिङ पढ्दाखेरि हुन्छ नि केही कुरा बुझ्नुभयो र यहाँ कतिको लागू गर्न सक्नुभयो त?
यस्तो रहेछ, मैले पहिला जब थिएटर पढेँ होइन, थिएटरमा डिरेक्टिङ, प्ले राइटिङ सबै कुरा पढेँ, अनि त्यति बेला मलाई एकदम धेरै जानेको है, मलाई त सबै थाहा छ जस्तो फिल भएको थियो। तर अनेस्टली भन्नुपर्दा यहाँ नेपाल आएपछि एक्चुली 3 महिना जुन मैले मुभीमै काम गरेँ नि, त्यसमा मैले धेरै कुरा सिकेँ, मोर देन मैले 4 वर्ष कलेज पढेको भन्दा धेरै सिकेँ। So practically is always better than theory जस्तो लाग्छ।
सो फिल्म पाइनँ भने पनि म फिल्म बनाउँछु भन्ने सोच लिएर पढ्नु भयो तपाईँले?
हजुर, डेफिनेटली फिल्म लेख्छु, फिल्म बनाउँछु, बुढो भएपछि अब हेरौँ। हजुर, एक्टर अहिले सोचेको छैन, अहिले सोचेको छैन, अब त्यति बेला हजुर सोचेको।
एक्टर को हुन्छ तपाईँको फिल्ममा? सोच्नु त भयो होला नि त, बाबालाई त सोच्नु भएन नि। ओके, सो आज छोरीको फर्स्ट फिल्म सपोर्ट गर्नको लागि देखिनु भएन, आउनु भएन?
हजुर, मेरो ड्याडको चाहिँ अब उहाँको मेरो डान्स युनिभर्सको अडिसन्सहरूको लागि, उहाँको पहिलादेखिको कमिटमेन्टको लागि, पहिला जब हाम्रो पहिला डिफ्रेन्ट डेट थियो त्यति बेला त आउनुभएको थियो सपोर्ट गर्नको लागि, तर अफसोस अहिले उहाँको प्रायर कमिटमेन्ट्सले गर्दा आउनु पाउनु भएन।
ओके, सो मिस त गरिरहनु भएको छ होला पक्कै पनि होइन?
हजुर, I miss them so much. उहाँहरू यहाँ भएको भए अहिले डिफ्रेन्ट हुन्थ्यो होला, तर ठिकै छ, नेक्स्ट प्रिमियरमा।
ओके, सो विशेष गरी एक्टर्स लाइफ देखिसक्नु भएको छ, स्टार लाइफ देखिसक्नु भएको छ होइन, के हुँदो रहेछ त यो 10 वर्ष पछाडि फर्केर हेर्दाखेरि? अहिले कमब्याक भनेर त सबैजना हुन्छ नि राजवल्लभ कोइराला भनेर पनि आउनुहुन्छ होइन, तर त्यो टाइममा एउटा स्ट्रगल पिरियड पनि थियो होला नि जब राजवल्लभ कोइरालाले आफ्नो नाम बनाइरहेको थियो होइन, त्यो एक्टर टेक वान कस्तो थियो त्यो सुनौँ न।
सुपर एक्टिङ कम्पिटिसनमा प्रतिस्पर्धी भएर म भाग लिएँ। त्योभन्दा पहिला रेडियोको अनुभव हुँदाहुँदै पनि, म्युजिक भिडियो गर्दा गर्दै पनि र कमर्सियलहरू लगभग 5-7 वटा चाहिँ मेजर ब्रान्डको गर्दा गर्दै पनि केही पनि होइन, कोही पनि होइन जस्तो लाग्थ्यो। किन भन्दाखेरि एक्टर भनेको एक्टर हो होइन। त्यो हिसाबले सुपर एक्टिङ कम्पिटिसनमा भाग लिएपछि जब पर्खिबसे पाएँ अनि त्यसको एउटा रिलिज पछिको जुन एउटा माहौल भयो अनि बल्ल एक्टर भनेको यो भन्ने टाइपको त्यो फिल चाहिँ भयो। तर अब अहिले कट टु लाइक यतिका वर्ष 2000 यो टेक टु लाइफमा चाहिँ टेक टु नै हो यो।
यो टेक टू, टेक टू।
म्याच्योरिटी इन टर्म्स अफ जीवनको भोगाइमा पनि, किन भन्दाखेरि हामी जे भोग्छौँ, जे बुझ्छौँ, पात्रमा चाहिँ त्यही घोलेर दिने हो। त्यो पात्रमा, त्यो परिस्थितिमा कति नजिक हुन सक्छौँ आफ्नो भोगाइले, आफ्नो बुझाइले, त्यही हिसाबले हामीले डिस्प्ले गर्ने त हो होइन। अनि यो जुन पात्र मैले एक्टर वान भन्ने मुभीमा गरेको थिएँ, त्यो पात्र त मैले जिएको छैन, तर अन्य चिजहरूबाट जति पनि मैले चाहिँ ग्रहण गर्न सकेँ त्यो पात्रको लागि चाहिँ मैले अब सल्लाह हामी दुईजना मिलेर के गर्न सकिन्छ भन्ने हिसाबबाट अब कन्भिन्सिङ छ कि छैन त्यो तपाईँ भन्नुहोस् होइन। तर I think हिजोको उमेर भोगाई र आजको यो it's different, यो इन्टेन्स, यो पार्ट टू अझै बढी इन्टेन्स छ जस्तो मलाई लाग्छ। त्यो डिमान्डिङ पनि छ र अझै बढी मिनिङफुल छ।
So now finally director, म बिचमा आउन तपाईँलाई अनुरोध गर्न चाहन्छु र actors टिमले सायद उहाँलाई जोरदार ताली पनि बजाउनुपर्छ किनभने first director होइन, फर्स्ट फिल्म, फर्स्ट डेब्यू र कलाकारहरूलाई कहीँ न कहीँ कतै न कहीँ न पनि कोही कमब्याक गरिदिनुहुन्छ, कोही डेब्यू गर्दै हुनुहुन्छ या फेरि पुरानो कलाकार हुनुहुन्छ र कहीँ पनि सायद तपाईँले त्यो भान पनि हुन दिनु भएन, किनभने सबैजनाको त्यस्तै राम्रो अभिनय थियो र डिरेक्सन वाइज पनि हुन्छ नि कहीँ पनि सायद एक दुईवटा फर्स्ट हाफ सायद, किनभने त्यो कथा बिल्डअप गर्नको लागि मात्र होला सायद होइन, नत्र त फिल्ममा सायद कहीँ पनि खोट लगाउने ठाउँ थिएन।
Thank you, thank you, thank you, thank you, thank you, thank you, thank you so much. Thank you, thank you, thank you, thank you, thank you. Thank you, thank you so much.
र आज तपाईँलाई कस्तो लागिरहेछ भन्नु सोध्छ?
अब अभियसली मैले एक्टरको जर्नीमा चाहिँ अब अलिकति टाइम धेरै कुरा इन्भेस्ट गरेको छु। अनि एउटा मेरो लागि त फिल्म मेकिङ प्यासन हो होइन, त्यही भएर लाइफको हरेक एउटा अरू पाटाहरू छोडेर फिल्म मेकिङमा आएको हो। अनि मेरो लागि हरेक फिल्म स्पेसल नै हुन्छ। अब मेरो एउटा जिम्मेवारी के हो भन्दा मैले राम्रो फिल्म बनाउन ट्राई गर्ने हो। मैले यो एक्टर बनाउने बेलामा कुनै पनि कसर बाँकी छोडेको छैन। इभन त्यो राइटिङदेखि होस्, इभन त्यो पोस्ट प्रोडक्सनमा होस्, एक्जिक्युसनमा होस्, मैले आफूबाट हुन सक्ने हर सम्भव प्रयास गरेको छु। अनि मेरो एउटा इन्ट्रेस्ट पनि के छ, हजुरले फिल्म हेरिसक्नु भएको छ। मलाई जहिले पनि एउटा कुरा खड्किन्थ्यो क्या, हामी नेपाली सिनेमा हेर्दाखेरि हामी टेक्निकली एकदम विक देखिन्थ्यौँ क्या। अनि मलाई जहिले पनि हामी कुरा चाहिँ इन्टरभ्यूमा आयो भने हामी नेटफ्लिक्स जानुपर्छ, ओटिटी खोज्नुपर्छ कुरा गर्छौँ, तर तिनीहरूको पनि सर्टेन एउटा रिक्वायरमेन्ट मापदण्डहरू हुन्छ क्या। अनि मलाई यो टेक्निकल्ली पनि स्ट्रङ, अब स्टोरी अलिकति डिफ्रेन्ट छ अभियसली, हेरेको ड्रामा डिफ्रेन्ट छ। अनि यसमा टेक्निकल्ली पनि मैले किन मिहिनेत गरेको छु भन्दाखेरि मैले एउटा फिल्मसको एउटा ओटिटी प्लेटफर्मको चाहिँ मैले त्यो एउटा मेरिट लिस्ट पठाएको थियो कि त्यो हेरेको थिएँ, डाउनलोड गरेर मापदण्ड हेरेको थिएँ, त्यहाँ के के खोज्दो रहेछ त। त्यो खोजिसके पछाडि मलाई त्यहाँ एउटा यस्तो त्यो कुराले यति हिन्ट हान्यो, अब हामी नेपाली सिनेमा पनि त्यहाँ जानुपर्छ है भनिसके पछाडि मैले एउटा डिफ्रेन्ट स्टोरी टेल गर्न ट्राई गरेँ। अनि टेक्निकली पनि फिल्मलाई एकदम साउन्ड टेक्निकली स्ट्रङ बनाउन ट्राई गरेँ।
बिजिएम पनि दामी थियो।
अब त्यसपछि अब मेरो फिल्मको हरेक टेक्निकल एस्पेक्टहरू हजुरले हेरिसक्नुभयो। अब यसमा मेरो काम त मैले देखाइसकेँ। अब यसमा अब तपाईँले कसरी मिडियामा लेखिदिनुहुन्छ, कसरी ब्रान्डिङ गरिदिनुहुन्छ, it's up to you. अब तपाईँहरूलाई फिल्म कस्तो लागेको छ, I hope तपाईँलाई फिल्म मन पर्नुपर्छ। हामीले एकदम मिहिनेत गरेका छौँ, त यसको अर्थ फेरि मिहिनेत गरेका छौँ भने म त्यो हात जोडेर एकदम भन्दैन, तर हामी नेपाली सिनेमालाई माया चाहिँ गर्नुपर्छ कि नेपालमा पनि यो लेभलको सिनेमा बन्छ भन्ने चाहिँ हामी देखाएका छौँ।
ओके, सो जाँदा जाँदै अब दर्शकहरूलाई अपिल त गर्नुपर्छ, किनभने आज प्रिमियरको दिनमै अन्तिम अपिल हो होइन, के भन्न चाहनुहुन्छ?
आजभन्दा अगाडि चाहिँ हामीहरूको सायद वान वे अपिल थियो होला, अब चाहिँ हामी सप्रमाण आउँदैछौँ। उहाँहरू सबैजनाले फिल्म हेरिसक्नु भएको छ। हाम्रो भनाइलाई मात्र नमानिकन मिडियामा रिभ्यूहरू पनि आउँछ बेसिकली। अब आज बेलुका या भोलिबाट सबैले तपाईँहरूलाई सायद ट्रेलरले क्युरियस बनाएको छ, स्टोरी के होला, एक्टर भनेको के होला जस्तो लागेको छ भनेदेखि तपाईँहरूलाई त्यही हो फिल्म पर्सिबाट माघ 16बाट लाग्दैछ, बिदा छ, हेरेर फिडब्याक दिनु होला। यो भनेको चाहिँ एउटा गाइडिङ फ्याक्टर हो, योभन्दा आगामी दिनमा हामी कसरी बढ्दै जाने भनेर। 3 वर्ष लगाएर एउटा फिल्म गरिएको थियो, यो साल मेरो सेकेन्ड फिल्म आउँदैछ एकै वर्षमा होइन। यसमा तपाईँहरूले माया गर्नुभएको खण्डमा आगामी दिनमा यसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू म बुझ्दै जानेछु, सिक्दै जानेछु। यो not just particular एउटा मात्र प्रोजेक्ट होइन, यो अबको अगाडि कसरी बढ्ने भन्ने डिक्टेट पनि हो होइन।
कति टेकसम्म जाला त यो होइन?
Not just एक्टरको take, overall as a artist पनि, as a director, as a debut या हामी कुनै पनि एक्टरको लागि अगाडि कसरी बढ्ने भन्ने मार्गचित्र पनि हो। त्यही हो, त्यो सधैँ सपोर्ट गरि नै राख्नुपर्छ, भन्नुपर्ने कुरा त छैन र पनि, but still day after tomorrow 2 दिन पछाडि अब फिल्म रिलिज हुँदैछ माघ 16। Thank you so much.